जय मसीह। आज दोस्रो दिन यो वचनको सम्बन्धमा हेर्नुहुने सबैको निम्ति स्वागत छ। हिजो अस्तिको दिनको पहिलो एपिसोडमा जतिले पनि हेर्नुभयो, धन्यवाद धेरै धेरै तपाईँहरूलाई। आज दोस्रो दिन वचनको सम्बन्धमा यो च्यानल सुसमाचारको निम्ति खोलिएको र आज दोस्रो दिन टपिक म को हुँ। हिजोको दिन, आज म कसको हुँ, म कसको हुँ भनेर सबैको मनमा सबैको हृदयमा होला या नहोला, तर जब एक इसाई जीवनमा मैले आत्मिक जीवन जिउनेको क्रममा मैले जब जिउनु थालेँ, तब मलाई आफूलाई म कसको हुँ, ताकि लेखिएको अर्कै तरिकाले छ। मैले जुन बेलामा हिजो मैले तपाईँहरूलाई परिचय दिँदाखेरि मैले आफ्नो एक शारीरिक परिचय, अर्को एक आत्मिक परिचय। अब आत्मिक परिचय जुन चाहिँ देखिँदैन भनेदेखि मेरो अब यो म कसको हुँ भन्ने पनि देखिँदैन। तर जब हामी फेरि पनि बाइबललाई पढ्दछौँ, हामी कसको हो भन्ने हामी प्रमाण सहित पाउँदछौँ। हामी आफ्नै होइन रहेछौँ, हामी कसैको रहेछौँ भनेर हामी बुझ्दछौँ। जस्तै मलाई जब म आफ्नो शारीरिक मेरो बाउबाट जन्मेँ, म उहाँको अन्डरमा, मैले गरेको हर कुरो उहाँको नाममा आउने भए, मैले गरेको बिगारको दोष पनि मेरो बाउकोमा जाने भए, मैले गरेको राम्रो कामको श्रेय पनि मेरो बाउलाई जाने नै भयो। अब म कसको अन्डरमा नि त? म मेरो फिजिकलको मेरो बाउको अन्डरमा भनेदेखि मेरो आत्मापट्टिको नि त, आत्मापट्टिको जो मलाई जमिनबाट बनाउनु हुँदाखेरि जस्तो मलाई माटोबाट बनाउनु भयो, जस्तै हिजो हामीले पढेको थियौँ, म उत्पत्ति 2:7 हामीले हिजो पढेको थियौँ कि हामीलाई परमेश्वरले बनाउँदाखेरि हामीलाई माटोबाट शरीरलाई बनाउनु भयो, त्यहाँदेखि हामीलाई जीवनको सास फुक्नु भयो। अब यता माटोबाट बनिएको शरीरपट्टिको पाटोबाट म यही शरीर यहाँ खडा छँदैछु। मेरो बाउ, मैले गरेको शरीरले गरेको हर कामको श्रेयको पनि मेरो बाउलाई हिस्सा जाने भयो, म उहाँको अन्डरमा सधैँ रहने भएँ। आज म ठुलो भएँ र पनि मैले गरेको राम्रो कामको श्रेय मलाई जान्छ र उहाँ आनन्दित हुन्छ। मैले नराम्रो गरेको कामको हिस्सा पनि उहाँलाई जान्छ र उहाँ दुखी हुनुहुन्छ। भनेदेखि मैले मेरो आत्मापट्टिको कुरा चाहिँ मैले कहाँबाट पाउने नि त, कहाँबाट खोज्ने नि त, कहाँबाट मैले बुझ्ने नि त, जुन चाहिँ मेरो ओरिजिनल हो नि त। खास गरी मेरो जीवन त एउटा पोइन्टको दुई पाटोमा मेरो आत्मीपट्टिको जुन चाहिँ म भित्र बसेर मलाई आजसम्म जीवित राखेर मैले आजसम्म गरिरहेको सबै कुरा उहाँलाई चाहिँ मैले बिर्सेर जुन चाहिँ मेरो टेम्पोररी छ मैले यसलाई नै मात्रै दिइरहेको महसुस मैले गरेको कारणले आज यो आत्माको कुरा मैले गरिरहेको जो इसाई जीवनमा मैले पाएको। मैले भनिहालेँ, म आज ब्याप्टाइज गरेको 10 वर्षको समयमा 10 वर्षसम्ममा मैले कहीँ पनि यसरी कहिले बोलिनँ, तर आज एक इसाई जीवनमा मैले सिकेको मैले सिकाउनु पर्ने, मैले जानेको कुरा अरूलाई जान्न दिनुपर्ने यी सिस्टम उहाँले दिनुभएको आज्ञा यही नै आज्ञा, जाओ संसारको त्यो पल्लो छेउसम्म जो उहाँले गर्नुभएको त्यो कामहरू छ त्यही काम तिमीहरूले पनि गर। आज यसैको आधारमा मैले आफूले पाएका आत्मिक ज्ञानलाई मैले सेयरिङ गर्नुको लागि आज मैले लिएको म को हुँ भन्नेमा म पहिलोचोटि म को हुँ भनेर मैले बताउने कुरामा अब म फेरि पनि एउटा बाइबलको एक दुई केही भर्सहरू मैले लिएर आएको छु। हुन त धेरै यसमा मिल्नेहरू हुन्छन्, धेरै तरिकाबाट उहाँले यही कुरो बताइराख्नु हुन्छ, म तेरो परमेश्वर हुँ र तँ मेरो छोरा होस् भनेर उहाँले बताइरहनु भएको हुन्छ। तर जुन बेलामा आज हामीले भर्खरै मात्र सुरु गरेको यो च्यानल र भर्खरै मात्र चिनापर्ची गर्दै गरेको मेरो आफ्नो पनि र मानव जातिको सुरुवात पनि त्यसरी पहिलोचोटि नै भएको थियो र यो पहिलोचोटि नै भएको कारणले मैले यो पहिलो सुरुवातैदेखि दिनमा के अरे बुझ्नको निम्ति गाह्रो नहोस् भनेर मैले यी पहिलोदेखिकै केही स्क्रिप्चर पहिलो वचनलाई नै मैले लेखेको छु। पहिलो अगाडिको पुस्तककै मैले वचनलाई लेखेको छु। यो उत्पत्ति 1:27 यसरी लेखिएको छ, यसकारण परमेश्वरले मानिस जातिलाई उहाँको आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरको स्वरूपमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। पुरुष र स्त्री गरेर उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। उहाँले अब यहाँनिर परमेश्वर भनेर लेखिएको छ, उहाँले आफ्नै स्वरूपमा उहाँले हामीलाई बनाउनु भयो, मानव जातिलाई बनाउनु भयो। यसको मतलब उहाँले आफ्नै जातिमा उहाँले आफैलाई जस्तै बनाउनु भयो। अब यो आफैलाई बनाएपछि त मैले आज मेरो छोरा मेरा आँखा जस्तै चिम्सो भएको त हुन्छ नि। अब मेरो छोरा कालो जन्म्यो भने त मैले पनि विश्वास गर्दैन मेरो छोरा हो भनेर। त्यसै कारण उहाँले आफ्नै स्वरूपमा बनाउनु भयो मानव जातिलाई भनेदेखि यति त हामीले पायौँ, उहाँको आफूले आफ्नै स्वरूपमा उहाँले बनाउनु भयो भनेपछि उहाँले आफ्नै स्वरूपमा हामीलाई बनाउनु भयो भनेपछि त्यत्र बनाइएका अरू पनि त छन् नि त। त्यो सबै कुरो त मभन्दा तलै रहेछ नि त। आज हामीसँग हामीलाई जितेर जाने कुराहरू धेरै अगाडि छन्। हामी आज धेरै घरिघरि तल परेको हामी महसुस गर्दछौँ, तर हामीलाई बनाउँदाखेरि त्यसरी बनाइएको रहेन रहेछ, हामीमा सम्बन्ध रहेछ। सम्बन्ध, वचनको सम्बन्ध भनेर यसमा नाम दिएको एउटा कारण पहिलोचोटि यही सम्बन्धलाई बुझाउनको निम्ति। सुरुमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो, उहाँ नै परमेश्वर हुनुहुन्थ्यो भनेर हामीले हिजो मात्र हामीले पढेको छ यो 1:1-3 सम्म। अनि उहाँ वचन भएको कारणले गर्दा, उहाँ वचनले नै हामीलाई सास फुक्नु भएको कारणले गर्दा म को हुँ भन्ने कुरा पनि हामीले त्यहीँबाट पत्ता लगाउँछौँ कि हामी को हौँ भनेर, हाम्रो अस्तित्व कसरी आए, मानव जातिको अस्तित्वमा हामी कसरी आयौँ भनेर हामी त्यहाँबाट थाहा पाउँछौँ। अब हामीले मानव जाति हामी त्यहाँबाट आएछौँ भनेर थाहा त पायौँ हामीले, तर हामीले फेरि पनि म यो रहेछु भनेर फेरि मैले आफूलाई नै फेरि पनि एक नम्बरमा नै राख्दछु। जबसम्म मैले जानिनँ मैले आफूलाई एक नम्बरमा राखिरहेको थिएँ। त्यसै कारण जब मैले यो कुरालाई मैले जाने कि म आफ्नै प्रपर्टी होइन रहेछु, मैले मेरो आफ्नै बारेमा मैले सोच्नु हुँदैन रहेछ, मैले आफूले आफूलाई अगाडि राख्नु हुँदैन रहेछ, मैले आफूले रुल मलाई आफैलाई गर्नु हुँदैन रहेछ भनेर म बुझ्दछु। जुन चाहिँ यो कुराहरूले मलाई रियलाइज गराउँछ कि यो उत्पत्ति 1:27 यसकारण परमेश्वरले मानिस जातिलाई उहाँको आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरको स्वरूपमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो, पुरुष र स्त्री गरेर उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। अब यो एक ठाउँमा हामीले यसरी हेऱ्यौँ, यसरी मलाई बनाइएको रहेछ, म यस्तोबाट आएको रहेछु। अब यसको मिनिङ मैले आज मेरो फिजिकल जीवनमा म जब मेरो पापाको छोरा भएपछि म उहाँको अन्डरमा म हर कुरामा हुँदो रहेछु भनेदेखि मेरो आत्मा पनि अन्डरमा रहँदो रहेछ। आज म यो दुनियाँलाई हेर्दाखेरि म देख्छु खाल खालकोमा धेरैवटा कलरको, धेरै कलरको, धेरै कलरको जो नाम लिएर अनगन्ती नामहरू छन्, तर त्यसमा आज कलर मैले दिएँ त्यसलाई नाम कलर, धेरै कलर। इन्द्रेणीमा पनि 7वटा कलर हुन्छ, तर त्योभन्दा धेरै कलर भयो भने त्यसलाई के भन्ने? तर सबको आफ्नो आफ्नो पहिचान छ, चाहे नेगेटिभ होस् चाहे पोजिटिभ किन नहोस्। त्यो मध्येमा नेगेटिभ हाबी हुनेहरू पाउँछ हामी धेरैमा।
हामी सबैलाई नाम नलिउँ, तर नेगेटिभ हाबी हुने भन्नु मतलब नेगेटिभले हामीलाई जित्ने। अब यदि ममा यही मेरो पहिचान यो जस्तो मलाई परमेश्वरले बनाउनु भयो, यदि मेरो यो पहिचान मलाई थाहा भए, यो पहिचान मलाई म भित्र भए, यदि यो पहिचान आज मैले एक्सेप्ट गरेँ भने र गरेको भए के हाम्रो जीवन बदलेला त? हामी पक्कै हुन्छौँ हामीले यति एक्सेप्ट गरेपछि। मैले जब मेरो पापा छोरा हो भनेर जब मलाई होस आयो, तब मैले एक्सेप्ट मात्र गरिनँ, मलाई थाहा हुँदैन, मैले अलरेडी एक्सेप्ट गरिसकेको थिएँ। न त मैले जीवनमा त्यो कुरो कहिले बदल्दा बदलिन्छ, किनकि त्यो सत्य थियो। त्यस्तै सत्यताको आज कुरा गर्दाखेरि यो वचनको सम्बन्धमा जो वचनले फुक्नु भएको ती सास आज मैले फेरिरहेको छु र म जिउँदो छु। जिउँदो छु भनेदेखि मैले अघि सत्यको कुरा गरेँ। मैले फिजिकल मेरो बाउबाट म यो धरतीमा आइपुगेँ, त्यो सत्य हो। मैले कहीँ पनि कतै गएर मैले बदल्दा सार्दा कहीँ पनि बदलिँदैन, किनकि त्यो सत्य छ। म फलानाको छोरा हुँ भनेर भनेपछि हिजो मैले तपाईँलाई दिएको मेरो परिचयमा म शरीरबाट आएको शरीर, आत्माबाट आएको आत्मा, शरीरले शरीरलाई जन्माउँछ, आत्माले आत्मालाई जन्माउँछ। हिजो मात्रै हामीले भनेको कुरामा अब आज यसैमा कुरा जोडिएर अगाडि बढ्ने भयो। मेरो शरीरको मैले के बदल्नु नसक्ने रहेछु भनेदेखि मैले झन् साह्रो मलाई जीवित राख्नुहुने आत्माको मैले कसरी बदल्नु केही सक्छु? सक्दिनँ मैले। यदि मैले यही कुरालाई मैले थाहा पाएको भएदेखि म आफ्नो जसले यो सबै कुरो सृष्टि गर्नुभयो उहाँको आफ्नो छोरा रहेछु भनेर मलाई पहिलोचोटि मलाई यसरी बनाइएको रहेछ भनेर जब मलाई थाहा भयो, जब म जन्मेँ मेरो बाबाआमा यसरी बिहा गर्यो अरे, अनि यति यति सालमा अरे, अनि यसरी चाहिँ मलाई जन्माएछ भनेर आज मलाई क्लियर थाहा छ। अनि म झन् पक्का हुन्छु कि म उनीहरूको हुँ, मलाई यसरी गएको, मेरो त्यस पुस्ता यसरी आए र म आज यो ठाउँमा यतिको साल भए, म यहाँनिर खडा छु, आज मैले पनि यति गर्दैछु भन्ने मलाई पूर्ण विश्वास छ। म यसैमा दृढ रहन्छु। र मैले आत्मापट्टिको मैले गरेँ भनेदेखि म आज धेरै स्ट्रङ बन्दो रहेछु। हामी शारीरिक भन्दा आत्मिक स्ट्रङ हुनुपर्दो रहेछ। अब म बादमा बताउला ती आत्मिक स्ट्रङको हामीलाई फाइदा जीवनमा कस्तो हुँदो रहेछ। तर आज मैले दिएको मेरो टपिक म कसको हुँ, यसले मलाई इन्डिकेट गर्छ म जहाँबाट आएँ, मेरो शरीर आए, मेरो फिजिकलको मेरो बाउ र आमालाई देखाउँदछ। अब मेरो आत्मा जहाँबाट आए यसलाई पनि यतापट्टि पनि इन्डिकेट गर्दछ कि मलाई मेरो परमेश्वरले बनाउँदाखेरि पहिलोचोटि बनाउँदाखेरि शरीरबाट बनाउनु भयो, माटोबाट शरीरलाई बनाउनु भयो, त्यहाँदेखि ममा जीवनको सास फुक्नु भयो अनि म जीवित प्राणी बने। अब यसकारण परमेश्वरले मानिस जातिलाई उहाँको आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। हामी पक्का पक्की उहाँको छोरा हो, मेरो आत्मा उहाँको छोरा हो, ममा त उहाँको आत्मा हुनुपर्दछ भन्ने म विश्वास गर्दछु। ममा उहाँको आत्मा हुनुपर्दछ। यदि उहाँको आत्मा ममा हुनुपर्दछ र उहाँको आत्मा म छ भनेदेखि हामी आज किन यति साह्रो दुर्बल छौँ भन्नेको क्वेसन फेरि ममा नै आउँछ। दुर्बल छौँ हामी, किन यति साह्रो दुर्बल छौँ? यदि उहाँले यति साह्रो सबै कुरो गर्नुहुने आज देखेर, दुनियाँलाई देखेर आज हामी अचम्मित हुन्छौँ। गइरहेको छ, गइरहेको छ। हामी सबै श्रेय जति यसले गरेर फल्नाले गर्यो भन्ने लाउँछौँ, तर जसले हामीलाई लिडिङ गर्नुभएको छ उहाँलाई हामीले भुल्दछौँ र हामी को हौँ भन्ने पनि हामीले भुल्दछौँ। हामीले सोच्दछौँ कि हाम्रो एकै यही पुस्ता मात्रै हो, हाम्रो गएको एउटा थिए र आउने एउटा पुस्ता छ, त्यहाँदेखि उताको हामीले सपना पनि देख्दैनौँ पनि, त्यो भुलिसकेको। अनि त्यसै कारण आज आत्मिक जीवनमा म को हुँ भन्ने पहिलोचोटि मैले यिनै धर्मशास्त्र बाइबलबाट बुझ्दाखेरि म एक चल्ती फिर्ती यो घरमा बस्दो रहेछु, त्यो पनि पर्मानेन्ट होइन, टेम्पोररीमा। अनि ममा आत्मा हुनुहुँदो रहेछ, स्वयं परमेश्वरको छोरा आत्मा हुनुहुँदो रहेछ ममा। त्यसै कारण उहाँले आफ्नै इमेजमा बनेका हामी जस्तै उहाँ हुनुहुँदो रहेछ र हामीलाई उहाँले बनाउनु भएको रहेछ भनेर आज म बुझ्दछु। अब यतिले मात्रै अब यदि नहुने भने यहाँनिर अब उहाँले यसरी आफ्नै स्वरूपमा मानवलाई त बनाउनु भयो। अब मानवको बारेमा पनि एकचोटि हेरौँ न त, मानवले चाहिँ त्यसरी गरेको छ कि छैन? अब उहाँले मानव जाति पहिलोचोटि बनाउनु भयो, आदमलाई आफ्नै स्वरूपमा उहाँले बनाउनु भनेदेखि अब आदमको पालोमा चाहिँ के हुँदो रहेछ नि त भनेर उत्पत्ति 5:3 हेर्दाखेरि आदम जब 130 वर्षको हुँदा तिनी जस्तै तिनको आफ्नै स्वरूपमा एउटा छोरो भयो र तिनले त्यसको नाम सेत राखे। हाम्रो पिँढी सुरु भएको त्यहाँदेखि रहेछ। आज म बुझ्दछु हाम्रो पिँढी दर पिँढी यसरी नै गइरहेको छौँ, अनि तर हामी हराइराखेको छौँ। यदि हाम्रो परमेश्वरले हामीलाई बनाउनु भएको शरीर, यस शरीरमा भर्नु भएको उहाँको आफ्नो आत्मा हो भने आज हामीमा धेरै कुरा त हामी पर पर किन गरौँ अहिले मैले गर्दाखेरि, तर म दुई चारवटा कुरा चाहिँ आफ्नो हृदयमा जब मेरो आत्मिक जीवन मैले सुरु गरेँ, मेरो आफ्नो एक्सपिरियन्स चाहिँ म यहाँ तपाईँहरूको सामुने मलाई बताउन मन लाग्यो। त्यो रोग बिमार, के परमेश्वर रोगी र बिरामी हुनुहुन्थ्यो होला र? यदि परमेश्वरकै आत्मा हामीसँग हुनुहुन्थ्यो भनेदेखि त रोग बिमारी हामीसँग टिक्नै सक्थेन, किनकि रोग बिमार उहाँसँग रहँदैन। अब कुलतहरूको कुरा गरौँ, कुलतमा लाग्नेहरू, युज गर्नेहरू, मेरो जीवनमा त्यस्ता घटना मैले पनि हटेर म पनि त्यहीबाट आएको। मेरो आफ्नो धेरै गवाईहरू छन् यो बारेमा, म पछाडि बताउने नै छु यसै च्यानल मार्फत। संसारमा मैले आफूलाई पस्किएरै राखेको, पस्केर राख्नको निम्ति निर्णय गरिकनै आएको हुँ, म घट्नु नै जरुरत छ भनेर। अब यदि हामीमा परमेश्वरको आत्मा भएदेखि ती कुलतहरू कहाँ जाने थिए होला नि त? के हामी कुलतको बसमा परेर हामी के आफ्नो गुमाउँथ्यौँ र? के आफैलाई हामी गुमाउँथ्यौँ र? हामीले आफैलाई नचिनेको कारणले त हो नि हामीले ती चिजहरू हामीभन्दा माथि भए। अब यति नै किन, अब हेर्नुहोस् ती धर्महरू, आज धर्म धर्म, अर्को पनि धर्म, अर्को पनि धर्म, जन्मिने पनि धर्म, धर्मले धर्मलाई जन्माउँदो रहेछ। तर परमेश्वरले त हामीलाई स्वयंलाई जन्माएको रहेछ। अनि यदि परमेश्वरले हामीलाई स्वयं जन्माएको हो भनेदेखि उहाँभन्दा पहिला कोही पनि थिएन। त्यहाँदेखि त मानिसले बनाएको सबै कुरा भनेर बुझ्दछु म प्रमाणित गर्नेछु। ती मानिसले बनाएको हुन्, अनि यदि मानिसले बनाएको हुन् भने ती मानिसलाई किन रुल गर्छन् त? त्यसले रुल नगर्नु पर्ने हो मानिसलाई। हामीले रुल गर्नुपर्ने हो कि ती जति पनि बनाइएका चिजहरू छन्। जब हामीले ती बनाइएकालाई रुल गर्दछौँ तब हामी सफलता बढ्दछ, हामीमा हाम्रो सफलता हुँदछ, हामी तल जाँदैनौँ। तर जब ती बनाइएका चिजहरूले हामीलाई रुल गर्दछन् त हामी घट्दछौँ, हामी तलतिर जाँदछौँ, तर त्यो चाहिँ हामीले माथि उठाउँदछौँ। तर किन हामीले जसले हामीलाई बनाउनु भयो उहाँलाई हामीले उठाएर उहाँ जसले हामीलाई बनाउनु भयो, हामीले त आफ्नो शिर बनाएर राख्नु पर्ने त उहाँलाई थियो नि त। जसले हामीलाई बनाउनु भयो, जसले हामीलाई सास फुक्नु भयो, उहाँलाई हामीले त माथि त हामीले उहाँलाई राख्नुपर्ने थियो। मलाई मेरो पापा र आमाबाट जन्मे, मैले उहाँलाई सधैँभरि आदर त मैले गर्नुपर्ने भनेदेखि मेरो आत्मा जहाँबाट जन्म लिए मैले उहाँलाई आदर दिनु पर्दैन त? यदि ममा आत्मिक ज्ञान भएन भने मेरो के हुने हो नि त? शरीर त यसै पनि शरीर छ। यदि ममा आत्मिक ज्ञान भएन भने के हुने हो नि त? हेर्नुहोस्, बाटोमा हिँड्दाखेरि हामीले कति माग्नेलाई भेट्छौँ, हामी कतिले बौलालाई भन्छौँ, हामीले देख्छौँ त्यस्तो होस गुमाएको भन्छौँ, हामीले अनेक नामहरू दिन्छौँ। त्यो समय आएपछि तपाईँहरूसँग कुरा गर्ला। यो भयो एउटा उदाहरणको निम्ति। के तिनै होइनन् त आत्मा गुमाएकाहरू? मानिस जाति आत्माले लिडिङ गरिदो रहेछ भनेर त हामीलाई प्रमाण हुन्छ यो वचनले। शरीरबाट शरीर आए, जमिनबाट शरीर आए, अनि त्यहाँदेखि आत्मा आउनुभयो। आत्मा आएपछि शरीर चल्ती फिर्ती एउटा घर बन्यो। यदि आत्मा नफुक्नु भएको भएदेखि शरीरलाई डोराउने केही पनि छैन। आज म शरीरमा छु, मेरो निम्ति अब आत्मा बिना म डोरिन सक्दिनँ, आत्मा बिना म रहन सक्दिनँ। त्यसै कारण कि आज मैले लिएको टपिक म कसको हुँ यो भन्ने टपिकमा हिजो मैले को हुँ, आज मैले तपाईँहरूको सामुने यो छोटकरीमा सानो नयाँ छु, प्रिपेरेसन पनि छैन, तर जो मेरो हृदयमा परमेश्वरले राख्नु भएको छ उहाँको आफ्नो परिचय, यी परिचय म उहाँको हुँ जसले मलाई ती नाकमा सास पोख्नुभयो। त्योभन्दा पहिला केही पनि, जुन बेलामा केही पनि थिएन, त्यो बेला उहाँले बनाउनु सुरु गर्नु उहाँको आफ्नो सृष्टि। अनि म आज जसले मलाई बनाउनु भयो म उहाँको हुँ। आज मैले यदि भुलेँ भने म आफ्नै हो भन्छु, तर आज म जहाँ इसाई जीवनमा आइपुगेँ, अब म यहाँ पनि आइपुगेँ, म कसको हुँ भन्ने। अरू कुराहरू धेरै छन्, यसलाई कुरा गरिबस्यो भनेदेखि, तर आजको मेरो मेन टपिकको कुरा यही हो कि हामी आफ्नै होइनौँ, हामीलाई उहाँले बनाउनु भएको, परमेश्वरले हामीलाई बनाउनु भएको, उहाँको आफ्नै निम्ति आफ्नै हातले बनाउनु भएको, उहाँकै आफ्नै स्वरूपमा, र हामी उहाँ जस्तै छौँ र हामीमा त्यति शक्ति सबै हुनुपर्ने हो, तर छैन, किनकि हामी हराएका छौँ, घटेको छ घटना, हामीमा पाप आएको छ। यी कुराहरू बादमा गर्नेछु, तर आजको दिन म आफ्नै होइन, तर म आफ्नो परमेश्वरको एक प्रपर्टी। आजको मेरो कन्क्लुजन तपाईँहरूको सामुने यो वचनको सम्बन्धमा। धन्यवाद तपाईँहरूलाई आजको दिन यस समय पनि तपाईँलाई जय मसीह, सलोम।